माननीय हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाली हो शान्ति शान्ति शान्ति, मिलेर बाँचौँ, एक अर्कालाई सम्मान गरौँ भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। हेर्नुहोस् है, यतिखेर सुनसरीमा हेर्नुहोस् त साथीहरू, द्वन्द्व भएको छ। सुनसरीको देवान्सगञ्जमा यतिखेर हेर्नुहोस् त साथीहरू, लफडा भइरहेको छ। यो देशमा जहिले लफडा, जहिले यस्तै किसिमका चाहिँ घटनाहरू भइरहेको छ। हेर्नुहोस् है, बुद्ध जन्मेको देशमा जहिले अशान्ति भइरहेको छ। हर्क साम्पाङले सबैजना मिलेर जानुपर्छ, सबैले सबैको अस्तित्व स्वीकार गर्नुपर्छ, सबैले सबैको धर्मलाई सम्मान गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा लेखेका लेखेकै छन्। ओम शान्ति शान्ति पनि भनेकै छन् र चाहिँ अभिव्यक्ति पनि उनले सबै मिलेर जानुपर्छ भनेर भनिराखेका छन्। तर के छ भन्दाखेरि सुनसरीमै यस्तो घटनाहरू बारम्बार भइरहेको छ। हेर्नुहोस् है, योभन्दा पहिला पनि निकै लफडा भएको थियो। गोरु काटेको भन्ने सम्बन्धमा हिन्दूहरूले त्यहाँनिर निकै नै ठुलो लफडा गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरूले भिडियोहरू हेर्नु भएको थियो। योभन्दा 2 साल अगाडि हेर्नुहोस् त, सुनसरी धरानमा के भएको थियो। त्यतिखेर गृह प्रशासनले, त्यतिखेर चाहिँ नेपाली सेनाले, नेपाल प्रहरीले हेर्नुहोस् त साथीहरू, त्यहाँनिर अप्रिय घटना हुन दिएनन्। तर अहिलेको सरकारले किन यस्तो गर्न सकेन, सुरक्षा किन दिन सकेन, त्यो व्यवस्थापन किन गर्न सकेन, त्यो घटनाको जिम्मा कसले लिने भनेर यतिखेर सामाजिक सञ्जालमा ठुलो चर्चा बहस चलिरहेको छ। हेर्नुहोस् है, अब राम्रो काम गरेको थियो भनेदेखि यतिखेर त्यसको जस लिनलाई त्यहाँ तैँछाड र मैछाड गर्दै मान्छे कुदाकुद हुन्थ्यो। यो त हामीले गर्दा पो भएको हो त, यो काम मेरो पहलमा भएको, यति राम्रो काम हामीले गरेको हो, अरूले कहाँ गर्न सक्छ भनेर यतिखेर तहल्का मचिसकेको हुन्थ्यो, लफडा भइसकेको हुन्थ्यो। हेर्नुहोस् है साथीहरू, तर यस्तो अप्रिय घटनाको जिम्मा कसले लिन्छ साथीहरू? मैले त होइन, यो जिम्मा त कहाँ लिन्छ हामीले, फलानाले गर्दा हो, उसले गर्दा हो भनेर यतिखेर थाप्लो हालहाल भइरहेको छ। हेर्नुहोस् त, हाम्रो देशमा कुनै पनि राम्रो काम भयो भने हत्तन पत्त कट्टु तान्दै चाहिँ के छ भन्दाखेरि उद्घाटन गर्न जाने, ल यो काम त मैले गरेको भनेर सामाजिक सञ्जालमा ढोल पिट्ने, यो काम मेरो पहलमा भएको, हाम्रो नेताले लिएको, हाम्रो मान्छेले पो भनेर आएको त यो योजना, यो काम त हाम्रो मान्छेले गरेको अथवा मैलै गरेको भनेर ठुल्ठुलो यतिखेर प्रचारबाजी भइसकेको हुन्छ। हेर्नुहोस् है, यदि राम्रो काम छ भने, नराम्रो काम छ भने कसैले टेरपुछार लाउँदैन, बरु होइन बाबा भन्छ, उसले गरेको भयो भने यो मैले होइन भनेर पन्सिन खोज्छन्। हाम्रो नेपालमा यस्तो किसिमको अवस्था छ। हेर्नुहोस् है, अब यो घटना घटिसक्यो, यो घटना नघट्नु पर्थ्यो, तर यतिखेर यो घटना घटिसक्यो। अब यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी मिलाएर जाने भन्ने सन्दर्भमा सरकार पक्षबाट, सम्बन्धित निकायबाट यसलाई चाँडोभन्दा चाँडो पहल गरेर मिलाएर लानुपर्ने अवस्था छ। तर यतिखेर कसैले ठाडो कान लगाएको अवस्था भने छैन। हेर्नुहोस् है, यति सानो देशमा जहिले धर्मको विषयमा, जातिको विषयमा, भूगोलको विषयमा, वर्गको विषयमा हेर्नुहोस् त साथीहरू, जहिले लफडा हुन्छ। हेर्नुहोस् है, हाम्रो देशमा एउटा सानो माग पुरा गर्नको लागि पनि के छ भन्दाखेरि दुनियाँ आन्दोलन गर्नुपर्ने, रगतै बगाउनु पर्ने, लफडै गर्नुपर्ने, यो के व्यवस्था हो, यो के पारा हो नेपालमा भनेर यतिखेर सबैजना चकित भइरहेका छन्। र आजको भिडियोमा भने हर्क साम्पाङले सबैजना मिलेर जानुपर्छ, शान्ति शान्ति मिलेर बाँचौँ, एकअर्कालाई सम्मान गरौँ भनेर हर्क साम्पाङले पोस्ट गरिरहेका छन्। र चाहिँ अब आज सामाजिक सञ्जालमा कस्तो किसिमको चाहिँ विचारहरू आइरहेको छ अहिले, त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, विजयपुर डाँडामा कता चिन्डो फालियो, निकालेर फालियो, कसले फाल्यो अनुसन्धान भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् त साथीहरू, राई लिम्बूलाई यहाँनिर झगडा गराउनको लागि, जुधाउनको लागि ठुलो षड्यन्त्र गरियो भनेर यतिखेर सामाजिक सञ्जालमा यो विषयमा पनि निकै चर्चा परिचर्चा भइरहेको छ। साँच्चीकै यसो हेर्ने हो भने यतिखेर एकले अर्कालाई जुधाउन, अर्कोले अर्कोलाई जुधाउन विभिन्न किसिमका षड्यन्त्रहरू भइरहेको हो कि भन्ने शङ्का गरिने अवस्था सिर्जना भइसकेको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि यो देशमा सबैजना मिलेर जानुपर्छ, सबैले सबैको अस्तित्व स्वीकार्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। तर यतिखेर हाम्रो बुझाइ अलिकति कमजोर भइरहेको छ। हामीलाई कसले लडाउन खोजिरहेको छ, किन लडाउन खोजिरहेको छ, हामी किन लडिरहेका छौँ, एक आपसमा हामी दाजुभाइहरू किन लडिरहेका छौँ, एकले अर्कालाई किन सम्मान गर्न सकिरहेका छैनौँ, यो बडो चाहिँ गम्भीर कुरा छ। यसलाई सबैले सोचेर मनन गरेर जानुपर्ने देखिन्छ। नेपाली हो शान्ति शान्ति भनेर फेरि हर्क साम्पाङले अगाडि पनि पोस्ट गरेका थिए। यतिखेर शान्तिको कामना भइरहेको छ नेपालमा। हेर्नुहोस् है, नेपालमा विभिन्न किसिमका कुराहरू भइरहेको छ। अस्ति जनकपुरमा हर्क साम्पाङलाई प्रवेश निषेध गरियो, प्रवेश निषेध गरियो, त्यहाँनिर चाहिँ छिर्न दिएन भन्ने कुराले पनि सामाजिक सञ्जाल ततिरहेको थियो। फेरि जनकपुरकै मान्छेहरू हलेसी धामको दर्शन गर्न जाँदाखेरि माननीय आर्यन राईले त्यहाँ स्वागत गरेको दृश्यहरू पनि आइरहेको छ। यस्तो किसिमको चाहिँ नि कुराहरू रहेको छ। त्यसो हुनाले गर्दाखेरि एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैले बुझ्नुपर्ने हुन्छ। र आज सामाजिक सञ्जालमा आएको विषयहरू के के छन्, विभिन्न किसिमका घटनाहरू घटिरहेको छ सामाजिक सञ्जालमा, त्यो भिडियो क्लिप्सहरू आइरहेको छ। चर्चित बाल गायक चाहिँ अशोक दर्जीले पनि चुटाइ खाएको कुराहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो देशमा जहिले काण्डै काण्ड, जहिले लफडै लफडा भइरहन्छ। हामी शान्तिको कामना गरिरहेका छौँ, हामी सुशासनको कुरा गरिरहेका छौँ, हामी देश विकासको कुरा गरिरहेका छौँ, सार्वभौमिकताको कुरा गरिरहेका छौँ, सिमानाको बचावटको कुरा गरिरहेका छौँ, एउटा चाहिँ सुन्दर देशको परिकल्पना गरिरहेका छौँ। तर यो सुन्दर देशको परिकल्पना गर्दै गर्दै विभिन्न किसिमका अप्रिय घटनाहरू भइरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा त्यस्तै किसिमका हेरि नसक्नुका भिडियोहरू आइरहन्छन्, हेरि नसक्नुका गाली गलौजका पोस्टहरू आइरहेका हुन्छन्, त्यही किसिमको कमेन्टहरू आइरहेका छन्, जातीय द्वन्द्व भड्काउने किसिमको चाहिँ अभिव्यक्तिहरू आइरहेको छ साथीहरू। त्यसो भएको कारणले पक्कै पनि हाम्रो नेपालमा सही ढङ्गबाट कसैले पनि अगाडि बढ्न सकिरहेको छैन र यो सरकारले पनि त्यसलाई कुन तरिकाले व्यवस्थापन गर्नुपर्ने हो त्यसको रणनीति बनाउन सकिरहेको छैन भनेर सामाजिक सञ्जालमा अहिले निकै यसको चर्को चर्चा भइरहेको छ, बहस भइरहेको छ, आलोचना भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि आजको सामाजिक सञ्जालमा अन्य विषयहरू के आइरहेको छ भन्ने विषयमा जानकारी प्रदान गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासो र सरोकारको विषय छ। जनता जान्न चाहिरहेको छ कि देशमा कहिले विकास हुन्छ, कहिले सुशासन स्थापना हुन्छ, यो देशमा कहिले न्याय प्राप्त हुन्छ, पीडितहरूले कहिले न्याय पाउँछन्, गरिब दुखीले कहिले चाहिँ आफ्नो चाहिँ रोजगार पाउँछन्, भाँडामा सामल हालेर चाहिँ आनन्दसँगले खाने बस्ने व्यवस्था बनाउन सक्छन् होला, यो देशमा कहिले रोजगार पूर्ण रूपमा रोजगार होला नि युवाहरू, यो देशमा कहिले शान्ति हुन्छ, सुख हुन्छ भनेर सबैजना चाहिँ हेर्न चाहिरहेका छन्, त्यो अवस्थाको पर्खाइमा छन्। त्यसो भएको कारणले गर्दा पनि सबै युवाहरू पनि सचेत हुन जरुरी छ। सबै युवाहरूले बुझ्नुपर्छ कि हचुवाको भरमा लाग्नु हुँदैन, कसैले उचालेको भरमा उचालिनु हुँदैन। आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो वर्ग जे छ आफ्नो छँदैछ र अरूको पनि धर्म, सम्प्रदाय, संस्कारहरूलाई चाहिँ सम्मान गर्नुपर्छ र सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ, सह अस्तित्वको वातावरण बनाउनुपर्छ। यो कुरा बुझ्न जरुरी छ। त्यसो हुनाले पनि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। त्यस पछाडि आफ्नो विचार पनि तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार धारणा तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर यो च्यानलमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ।